दर्शकवृन्द, बिहिबार साँझ आएको हावाहुरीले सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा ठुलो नोक्सानी गरेको छ। सँगसँगै हावाहुरी अहिले देशभरि नै आइरहेको छ र हावाहुरी र बर्सात भइरहेको छ। हावाहुरीले पोल ढाल्ने, रुख ढाल्ने र टिन र कच्चा घरहरूको छाना उडाएर लैजाने र यस्ता क्षति भइरहेको भन्ने विभिन्न स्थानबाट समाचारहरू प्राप्त भइरहेका छन्। र अहिलेको बिहानीको मौसम पनि हावाहुरी र बर्सातमय भएको छ। यसरी एकाएक मौसम परिवर्तन भए सँगसँगै जनजीवन पनि प्रभावित भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा बिहिबार साँझ एक्कासी हावाहुरी आएर ढलेको रुख र पोलहरू ढलेर क्षति भएपछि गोदावरी नगरपालिकामा एकजनाको मृत्यु समेत भएको छ भने 26 जनाभन्दा बढी घाइते भएका छन् र ठुलो धनजनको क्षति भएको भन्ने समाचारहरू प्राप्त भएका छन्। हामी विवरण सहित यहाँहरू समक्ष सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुरमा हावाहुरीले मचाएको वितण्डाका बारेमा जानकारी दिन गइरहेका छौँ। र हिजो यानि कि बिहिबार साँझको हावाहुरीले पश्चिमलाई मात्र होइन, अहिले उपत्यकामा पनि हावाहुरी जारी छ, बर्सात भइरहेको छ र यो मौसम एकाएक यसरी परिवर्तन किन भयो भन्ने जानकारी समेत हामी प्राविधिक मित्रहरूसँग लिने प्रयास गरिरहेका छौँ। यो मौसम कस्तो रहन्छ, यो मौसमले के सन्देश दिन खोजेको हो र मौसम पूर्वानुमान महाशाखाले के जानकारी गराएको छ भन्ने जस्ता जानकारी पनि यहाँहरूलाई दिने प्रयास हामी जारी राख्नेछौँ। र सुदूरपश्चिम प्रदेशमा भएको क्षतिको विवरणसहित त्यहाँ एकजनाको मानवीय क्षति पनि भएको छ, मृत्यु भएको छ। 26 वर्षीय वीरबहादुर चौधरीको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ। सँगसँगै लगभग 3 दर्जन मान्छेहरू घाइते भएका छन् र अस्पतालमा उपचार भइरहेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा रुखहरू ढलेका छन्, बिजुलीका खम्बाहरू ढलेका छन्, पर्खालहरू ढलेका छन् र कच्ची घरको जस्ताहरू उडाएको छ र यसले गर्दा हावाहुरीले कैलालीमा वितण्डा नै मचाएको छ। अब यो हावाहुरीबाट भएको क्षति र यसबाट बच्ने उपायहरूबारे बेला बेलामा हामी यहाँहरू समक्ष जानकारी गराइ नै रहेका छौँ। बारा पर्साको हावाहुरीको दुखद घटना भोगेका नेपालीहरूले फेरि सुदूरपश्चिमको कैलालीमा यो हावाहुरीको वितण्डा खेप्नु परेको छ। हामी सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा भएको क्षतिका विवरण सम्बन्धमा जानकारी लिन गइरहेका छौँ। हामी प्रयासरत छौँ कि यो हावाहुरी त्यहाँ अहिले पनि जारी छ या रोकिएको छ, त्यहाँ क्षति के भएको छ, उद्धार कार्य के भएको छ र त्यो जनधनको क्षतिबारे जानकारी र त्यसको उद्धार कार्यबारे जानकारी दिन हामी एकैछिन यहाँहरूको ध्यान कञ्चनपुरतर्फ केन्द्रित गर्न चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी पुष्कर भट्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुष्करजी,
हजुर केदारजी,
यो हामीले प्राप्त गरेको समाचार अनुसार कैलाली कञ्चनपुरमा बिहिबार साँझदेखि आएको यो हावाहुरीले निकै क्षति पुर्याएको भन्ने खबर प्राप्त भएको छ। के छ विवरण, के छ, के हो यथार्थ, जानकारी गराउनुहोस् त।
हिजो बेलुका मात्र नै लगभग 7:30 बजेदेखि 8, 8:15 बजीसम्म जुन 40-45 मिनट जति हावाहुरी आयो, त्यसले एकदमै लगभग आधा घन्टा एकदमै बितण्डा मचाएको थियो। जसको कारणले होइन अहिलेसम्म यहाँ कञ्चनपुर यो त्यो पुरै कञ्चनपुरमा अहिलेसम्म पनि बिजुली बत्ती ठप्प भएको छ। त्यसै गरिकन यहाँ कञ्चनपुरमा यो यहाँका 9वटै स्थानीय तहमा जसरी अब यहाँ कहीँ बिजुलीका पोलहरू ढलेका छन् भने कहीँ अब बिजुलीका तारहरूमा रुख नै खसेको कारणले बिजुली बत्ती गएको छन्। त्यसै गरिकन हिजो राति मात्र नै मैले महाकाली अञ्चल अस्पतालमा जाँदा लगभग 7 जना यहाँका स्थानीयहरू यो कहीँ अब रुख खस्दा कहीँ यो जस्ता पाताले चोटपटक लागेर 6-7 जना सामान्य घाइते भएका थिए। त्यसै गरिकन यहाँ रहेका जुन यो अफिसहरूका वाल हुन्छन् ती वालहरू पनि खसेका छन् भने अब जसरी अब कैलालीमा मानवीय क्षति भएको छ त्यस प्रकारको कञ्चनपुरमा मानवीय क्षति नभए पनि यो जुन हिजो आएको हावाहरूले बितण्डा चाहिँ एकदमै बितण्डा मचाएको छ।
पुष्करजी, यो हावाहुरी आउने अनुमान गर्ने पूर्वानुमान महाशाखा छ मुलुकमा, वातावरणको बारेमा जानकारी दिने र यस्ता घटनाहरू हुन सक्ने सङ्केतहरू दिने त्यस्ता निकायहरू सुदूरपश्चिममा कञ्चनपुरमा त्यो निकायहरू छन् कि छैनन् र तिनीहरूले कुनै त्यस्तो सन्देश प्रवाह गरेको थियो कि थिएन?
अब केदारजी, कञ्चनपुरमा यो मौसम पूर्वानुमानको यहाँ न कार्यालय रहेको, त्यसको अब यो धनगढीतिर नै त्यो भएको कारणले यता त्यस्तो अब जानकारी सूचना स्थानीय प्रशासन या कहीँ कतैबाट पनि अगाडि नै अब सूचना चाहिँ दिएको थिएन। हिजो एकाएक अब दिनभरि एकदमै गर्मी थियो, आज पानी चाहिँ पर्न सक्छ भन्ने एउटा सामान्य अनुमान चाहिँ गरिएको थियो भने यसरी अब यो यस प्रकारको हावाहुरी आउला भनेर यो एकाएक हावाहुरी आउला भनेर कसैले अनुमान पनि गरेको थिएन। अब यो अफिसियली उसमा अब यहाँ त्यसो जानकारी दिनु यहाँ कुनै कार्यालय पनि छैन केदारजी।
यस्तो प्राकृतिक प्रकोप भएपछि आएपछि त्यस्ता दुःखद दुर्घटनाहरू भइसकेपछि विपद व्यवस्थापन भन्ने एउटा निकाय पनि छ। त्यो विपद व्यवस्थापनको त्यहाँ चाहिँ उद्धार कार्य र यस्ता विपदबाट पीडितहरूलाई चाहिँ राहत दिने केही गतिविधिहरू सक्रिय भएको हो त्यहाँ कञ्चनपुरमा?
केदारजी, यहाँ विपद व्यवस्थापन भन्नुपर्दा अलि हाँसोको विषय नै लाग्छ। जसरी अब गाउँमा अन्य स्थानीयहरूलाई कहीँ यस्तो विपद आइलाग्दा जसरी प्रहरी अगाडि जान्छ भने हिजो यहाँ कञ्चनपुरको यो महाकाली नदी नजिक जुन झोलुङ्गे पुल छ त्यहाँ एउटा प्रहरी चौकी छ, त्यहाँ प्रहरी चौकीको नै अब त्यहाँ उनीहरू नै आफै विपदमा परेको देखिन्थ्यो। हिजो बेलुका मात्रै त्यो प्रहरी चौकी नै उडाएको छ। उनीहरूलाई अब आफ्नो हतियार कसरी सुरक्षित राख्ने, आफू कसरी सुरक्षित बस्ने भनेर प्रहरी नै आफै विपदमा परेको देख्दा अब विपद व्यवस्थापन त्यति गुणस्तरीय छैन, प्रभावकारी छैन भनेर बुझ्न सकिन्छ केदारजी।
विपद व्यवस्थापन पुष्करजी, विपद व्यवस्थापन भनेको प्रहरी, पुष्करजी विपद व्यवस्थापन भनेको प्रहरी मात्र होइन, स्थानीय निकाय पनि हो, त्यहाँ अन्य निकायहरू पनि छन् र रेड क्रस जस्ता निकायहरू पनि होलान्। यस्ता विपद पर्दाखेरि सङ्घ संस्थाहरू पनि सक्रिय हुने गर्छन्। त्यो सक्रियता चाहिँ त्यहाँ छ कि छैन भन्न खोजेको।
हिजो बेलुका जुन 8, 8:30 बजीतिर जुन हावाहुरी आयो त्यति बेला त कोही निस्केको थिएन। अब अहिले बिहान मात्रै रेड क्रसको टोली अहिले यो जिल्ला सदरमुकामबाट मुभ भएको छ भने त्यसै गरिकन अब अन्य प्रशासनको टोली पनि अहिले मुभ भएको छ। हिजो रातिसम्म त्यसरी अब यो जति बेला हावाहुरी आयो त्यति बेला चाहिँ केही निस्केको थिएन, अहिले चाहिँ टोलीहरू मुभ भएको अवस्था चाहिँ छ केदारजी।
अहिले तपाईँले जानकारी लिनुभएको छ कि अहिलेसम्म क्षति के के क्षति भयो, कति क्षति भयो र त्यो क्षतिको विवरण तपाईँले प्राप्त गर्नुभएको छ?
मैले भर्खरै मात्र अब जिल्ला प्रहरी कार्यालयमा बुझ्दा अहिलेसम्म यकिन विवरण आइसकेको छैन भन्ने जानकारी यहाँका एसपी साहबले दिनुभएको छ। त्यसै गरी सिडिओ साहबले पनि अबको केही छिनमै 9, 9:30 बजीसम्म सम्पूर्ण क्षतिको विवरण आइपुग्छ भनेर जानकारी उहाँहरूले दिनुभएको छ केदारजी।
पुष्करजी, अहिलेको तत्काल तपाईँ हामी वार्ता गरिरहेका छौँ, अहिलेको मौसम कस्तो छ त्यहाँ?
अहिले जुन हिजो राति हावाहुरी आइसकेपछिको अवस्थामा राति पानी पऱ्यो, अहिले मौसम एकदमै सफा छ, त्यसो के देखिन्न केदारजी।
जनजीवन सामान्य छ त्यहाँ?
जनजीवन अहिले सामान्य बनिसक्यो केदारजी।
धन्यवाद पुष्करजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुष्कर भट्ट। बिहिबार साँझ एकाएक आएको हावाहुरीले कैलाली र कञ्चनपुरलाई प्रभावित पार्यो र कञ्चनपुरमा भएको क्षतिको विवरण आइसकेको छैन र यो क्षति कति भयो, के भयो भन्ने कञ्चनपुरबाट क्षतिको विवरण नआइसक्दा अहिले भने त्यहाँको मौसम ठिकै छ, हावाहुरी छैन, बर्सात भइरहेको छैन र अहिले जनजीवन त्यस्तो प्रभावित भएको छैन भन्ने जानकारी हाम्रा सहकर्मी पुष्कर भट्टले कञ्चनपुरबाट दिनुभयो। त्यसै गरी कैलालीमा भने एकजनाको मृत्यु भएको छ हावाहुरीका कारण।
मृत्यु हुनेमा 26 वर्षीय वीरबहादुर चौधरी गोदावरी नगरपालिका मजगाउँका बासिन्दा हुन् उहाँ। र यो क्षति सँगसँगै कैलालीमा अलि बढी नै क्षति भएको, त्यहाँ धेरै रुखहरू भाँचिएको र त्यो रुखहरू भाँचिँदा हाइवेमा सडकमा झर्दा मोटरसाइकल मोटर सवारी साधनहरूमा पनि परेको, त्यसै गरी जस्ता पाताहरू उडाएर कच्ची घरहरू क्षतविक्षत भएको, बिजुलीका खम्बाहरू ढलेको भन्ने विवरणहरू आइरहेका छन्। तथापि यसको स्थलगत विवरण के हो, यथार्थ क्षति कति भएको छ भन्ने विवरण आइसकेको छैन। र किनभने हिजो साँझबाट सुरु भएको यो हावाहुरी राति केही समयसम्म आयो र बन्द भयो। अहिलेको अवस्था भने, अहिलेको मौसम भने सामान्य छ, हावाहुरी छैन, बर्सात भइरहेको छैन भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। र अवस्था के छ, किनभने सुदूरपश्चिमबाट सुरु भएको हावाहुरी अहिले उपत्यकामा पनि सुरु भएको छ। आज बिहानैदेखि बर्सात सँगसँगै हावाहुरी चल्न थालेको छ। हामी मौसम पूर्वानुमान महाशाखासँग पनि जानकारी लिने प्रयास गर्छौँ। यो प्रयास र यसका यो आपद विपदमा विपद व्यवस्थापनले कसरी उद्धार गर्छ, कसरी आफ्नो सक्रियता बढाइरहेको छ भन्ने जानकारी पनि हामी दिने प्रयास गरिरहेका छौँ। र यस्तो आपद विपदमा एक अर्कालाई सहयोग गरेर सद्भाव देखाउनु सबैको कर्तव्य पनि हो। यो प्राकृतिक प्रकोप बाजा बजाएर त आउँदैन, तर यस्ता विपदमा सबैले सबैलाई सहयोग गर्नु जरुरी देखिन्छ। हामी यहाँहरूलाई यो हावाहुरीको विवरण र हावाहुरीको प्रभाव र यो हावाहुरी कहिलेसम्म जारी रहन्छ भन्ने समेतको जानकारी दिने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, अहिले यहाँहरूले यो देखिरहनु भएको दृश्य उपत्यका यानि कि काठमाडौँको हो। काठमाडौँ उपत्यकामा पनि आज बिहानैदेखि हावाहुरी चलेको छ, बर्सात भएको छ र जनजीवन प्रभावित भएको छ। ससाना केटाकेटीहरू, बालबालिकाहरू, स्कुल जाने केटाकेटीहरूलाई स्कुल जान गाह्रो भएको छ बर्सातका कारण, हावाहुरीका कारण। र यतिखेर हामीले यो यहाँहरू समक्ष प्रस्तुत गरिरहेको दृश्य काठमाडौँ उपत्यकाको हो। आज बिहानैको यो दृश्यले भनिरहेको छ मौसम ठिक छैन, मौसमले हावाहुरी बर्सातको सङ्केत गरिरहेको छ। त्यसैले पनि हामी आम नागरिकमा, आम सर्वसाधारणमा सूचित गर्न चाहन्छौँ कि बाहिर निस्कनु पर्दा छाता लिएर निस्कनुहोला र ससाना बालबालिका, वृद्ध वृद्धाहरूलाई घरबाट बाहिर निस्कन नदिनुहोला। यो प्राकृतिक प्रकोप जे पनि हुन सक्छ, त्यसैले गर्दा सतर्कता अपनाउनु जरुरी छ। हामीले यो यहाँहरू समक्ष देखाइरहेको दृश्य काठमाडौँ उपत्यकाको आज बिहानको दृश्य हो। आदरणीय दर्शकवृन्द, यसरी हावाहुरी र बर्सात सुरु भए सँगसँगै पक्कै पनि जनजीवन प्रभावित हुने नै भयो र यो हावाहुरीमा बालबालिकाहरूलाई बाहिर निस्कन नदिने, वृद्ध वृद्धाहरूलाई बाहिर निस्कन नदिने र आफू पनि बाहिर निस्कँदा जानै पर्ने अवस्थामा छाता बोकेर बाहिर निस्किने र सुरक्षित अवतरणका लागि आफ्नो सुरक्षा गर्नेतर्फ पनि सचेत हुनु जरुरी छ। आदरणीय दर्शकवृन्द, यो मौसम परिवर्तन हुनु र यो मौसम किन एकाएक यस्तो भयो भन्ने सन्दर्भमा हामी मौसमविद सुभाष निरौलासँग पनि कुराकानी गर्न गइरहेका छौँ। सुभाषजी,
हजुर हजुर भन्नुहोस् त।
स्वागत छ हाम्रो प्राइम न्युजमा।
हजुर धन्यवाद। एकदम मसिनो आवाज आइरहेको छ।
स्वागत गर्दै यहाँसँग जानकारी लिन मैले यहाँलाई स्वागत गरेँ।
हजुर हजुर, धन्यवाद। एकदम मसिनो आइरहेको छ आवाज।
सुभाषजी, यो मौसमकै कारण पनि होला, अब मौसम बिग्रिएको छ, आवाज हाम्रो त ठुलै छ, अब तपाईँले मसिनो सुन्नुभयो, हामीलाई जानकारी गराउनुहोस् यो मौसम एकाएक कसरी बिग्रियो, किन बिग्रियो?
हजुर हजुर। अहिले चाहिँ खासमा हाम्रो मनसुन आउनुभन्दा अगाडिको समय चाहिँ हामी प्री मनसुन भन्छौँ होइन। यो प्री मनसुनमा चाहिँ खासमा यो पश्चिमबाट चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीहरू चाहिँ आइरहेको हुन्छ। यो पश्चिमी न्यूनचापीय प्रणालीको कारणले गर्दाखेरि चाहिँ यो जुन हिजो चाहिँ जुन यो सुदूरपश्चिम तराईका भागहरूमा जुन अलिकति ठुलो खालको हावाहुरी लाग्यो, यो चाहिँ पश्चिम न्यूनचापीय प्रणालीको असरले हो।
यो यसको प्रभाव कहिलेसम्म रहन्छ र यो यसको चाहिँ आकार प्रकार कस्तो हुन्छ?
यस्तो छ, अब यो प्री मनसुनमा चाहिँ यस्ता खालको गतिविधिहरू चाहिँ रहन्छन् होइन, तर पनि जुन यो चाहिँ सिस्टमहरू चाहिँ एकदम छोटो समयमा बन्ने हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो सिस्टमहरू चाहिँ पूर्वानुमान गर्न अलिक गाह्रो नै हुन्छ। अब तथापि हामी के भन्न सक्छौँ भने अब आउँदा यो मनसुन आउनुभन्दा अगाडिको समयहरूमा चाहिँ यस्तो मेघगर्जन गर्ने खालको चाहिँ अलिकति बादलहरूको विकास चाहिँ हुन्छ। र थप चाहिँ कस्तो भने यो पश्चिमी न्यूनचापीय प्रणाली पनि पश्चिमबाट आउनु र यो तलबाट चाहिँ सतही रूपमा चाहिँ बङ्गाल खाडीबाट चाहिँ जलवाष्पहरू आउँदाखेरि चाहिँ अलिकति यस्ता खालका बादलहरू बन्ने सम्भावना अझ अलिक बढिरहन्छ।
सुभाषजी, अब यो मौसम हावाहुरीको मौसम भएपछि जनजीवन प्रभावित हुन्छ नै र यस्तो समयमा अलिकति समाजमा, घरमा समाजमा अलिकति डर त्रास पनि फैलिन्छ। यसको बारेमा सुसूचित गरिदिनुहोस् आम हाम्रा दर्शक र नागरिकहरूलाई कि यो मौसम कहिलेसम्म कस्तो रहन्छ र यो यसको प्रभाव के रहन्छ भन्ने जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब मनसुन नआउँदासम्मलाई चाहिँ अब यस्ता खालका गतिविधिहरू चाहिँ फाटोफुटो हुन सक्छन् होइन, यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ। जस्तो यो 12 वर्षमा पनि अस्ति नै भयो। अब यस्ता खालको प्रणालीहरू चाहिँ आउँदो दिनहरूमा पनि नआउला भन्न सक्दैन, हुन चाहिँ सक्छन्। यस्ता खालको प्रणालीहरू आउँदो दिनहरूमा पनि हुने देखिन्छ।